जनप्रतिनिधिको त अब विभिन्न किसिमको काम हुन्छन्। दिनभर अफिसमा बस्ने होइन, कति फिल्डमा जानुहुन्छ, केही काम गर्नुहुन्छ।
अब कर्मचारी मिटिङमा कति के कर्मचारी गइसक्यो, अब कता छ थाहा छैन। मसँग त पुछेर कर्मचारी कहाँ जान्छ कहाँ जाँदैन मलाई थाहा छैन।
हाँ तऽ 10 बजे खुजै, लेकिन अभी 11 बाजि गेलै, अभी तक जैसे ऑफिस नहि खुललै, तऽ एकर कारण की सब है से?
दर्शकवृन्द, यतिखेर हामी चाहिँ अहिले धनुषा जिल्लाको कमला नगरपालिका कार्यालयमा आएको छौँ र अहिले तपाईँको 11 बजिराख्दा पनि यहाँनिर तपाईँको कर्मचारीहरूको अनुपस्थिति देखियो। साथै कर्मचारी त अनुपस्थित केही कारणले देखिएका होलान्, तर यहाँका नगरप्रमुख र उपप्रमुख र प्रशासकीय अधिकृतसम्म पनि अहिले 11 बजिसक्दा पनि तपाईँको अनुपस्थिति देखिएको अवस्था छ। यहाँभित्र अरू पनि समस्याहरू लिएर तपाईँहरू सामु हामी अहिले उपस्थित हुनेछौँ। र सर्वप्रथम त अहिले त म पहिलो कुरा के छ भन्दाखेरि यहाँनिर अहिले समयमै उपस्थित नहुनु अहिले एकदमै नराम्रो कुरा हो। यो चाहिँ कै लागि आयल छलियै?
हम आयल छलियै अपनेके जैसे बूढ़ा एकटा बूढ़ी छै ने, ओकर जैसे उमर छै पुगि गेल, तऽ ओ 9 नम्बरके वार्डके आदमी छै ओ। तऽ अहाँके जैसे की भेलै जे ओ जे वार्ड अध्यक्ष जैसे कहलकै आ ओ सचिव जे एहि लऽ ई काम बोलू नहि होतै, जे ओ काम प्रमाणित करऽ पड़तै नगरपालिकासँ। तऽ हमसब जैसे नगरपालिका आयल छी जे 9 बजे एलियै, अभी तक ऑफिस सब नहि खुजल छै।
अफिस त 10 बजे खुल्यो नि।
हाँ तऽ 10 बजे खुजै, लेकिन अभी 11 बाजि गेलै, अभी तक जैसे ऑफिस नहि खुललै, तऽ एकर कारण की सब है से? तऽ 3-3 घंटा लेट भेलै तऽ मेयरके आओर उपमेयरके तऽ अथी भेलै ने, ओकरा सक्षम हुअ पड़तै जे हम जे ई नगरपालिका केना चलतै नहि चलतै, जे समय पर जाय पड़लै से जनताके जे सहयोग हुअ जे कार्यक्रम है से करऽ पड़तै तब ने भेलै। आ ओ कार्यक्रम नहि करतै तऽ उपमेयर आ मेयर कथीके भेलै तऽ से सब।
म तपाईँको 11 बजेतिर आउँदाखेरिसम्म पनि यहाँनिर कर्मचारीको अनुपस्थिति देखेको थिएँ मैले। नगर प्रमुख, उपप्रमुख लगायतका प्रशासकीय अधिकृतहरू अनुपस्थित लगायतका अन्य कर्मचारीहरू पनि थिएन। यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
कर्मचारीको सवालमा भन्दाखेरि हैन, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू दुईटा पालिका हेर्नुहुन्छ हैन, पिपरा गाउँपालिका र यो कमला नगरपालिका। तपाईको उहाँ चाहिँ नि अब कहिलेकाहीँ अब उताको कामको व्यस्तताले गर्दाखेरि यता कहिलेकाहीँ यता ढिला हुने, कहिलेकाहीँ यताको काम गर्दाखेरि उता भइहाल्छ। दुईटा पालिका हेरेपछि उता पनि भ्याउनुपर्छ, यता पनि भ्याउनुपर्छ। त्यही भएर हाकिम साहबको चाहिँ नि दुईटा कार्यव्यस्तताले गर्दाखेरि कहिलेकाहीँ चाहिँ उहाँ यता पनि हेर्नुपर्ने यता पनि हेर्नुपर्ने गर्दाखेरि उहाँ ठ्याक्कै समयमा कहिले 10 बजे यता आउनुहुन्छ, कहिले उता आउनुहुन्छ। त्यसपछि अरू कर्मचारीहरूको सिलसिलामा लगभग सबै कर्मचारी छन् हैन। दुईटा कर्मचारी बिदामा छ, एकजना हाम्रो इन्जिनियर साहब चाहिने अध्ययन बिदामा छ हैन, वितल्पी अध्ययन बिदामा हुनुहुन्छ। त्यसपछि हाम्रो सूचना अधिकारीज्यू चाहिने बिरामी परेर उहाँ पनि बिदामा हुनुहुन्छ। बाँकी कर्मचारी चाहिने आउनुभएको छ। अलिकति चाहिँ ढिलो चाँडो हुन्छ, किनभने यहाँ यो पालिकामा खास गरेर प्रायः कर्मचारीहरू जनकपुर बस्नुहुन्छ हैन। जनकपुरबाट आउँदाखेरि उहाँहरूलाई अब यहाँ हाम्रो कार्यालयबाट 20 मिनटको चाहिने प्रिफरेन्स दिनुभएको हो हैन, टाढाको कर्मचारीहरू हुनुभएकोले। आज कहीँ नै अब हैन म
यहाँ तपाईँको अहिले सेवाग्राहीसँग सोद्धा पनि यहाँनिर आजको मात्रै होइन कि तपाईँको पहिले वर्षौँदेखिको समस्या यही रहेको छ भन्न आएको छ है उहाँहरूकै बुझाइअनुसार चाहिँ।
होइन, अब यो सधैँको त समस्या होइन हैन। अब तपाईँको के हुन्छ भनेदेखि हाम्रो यो असार मसान्तपछि प्राय गरेर 2-3 महिना अब काम नगरसभा नहुने हैन, काम सुचारू नहुने, त्यसोले गर्दाखेरि कर्मचारीहरू 2-3 महिनासम्म अलिकता उपस्थितिमा न्यून देखिन्छन्।
अनि कर्मचारीहरूको हाजिरी रजिस्टर चाहिँ कोसँग छ?
अहिलेलाई चाहिँ नि मेयर साहबले हाजिरी रजिस्टर राख्नु भएको छ होइन। अब उहाँ यहाँ यही हजुरले भने जस्तै अब यो मेयर साहबले पनि हाम्रो वाच गर्नुभयो यहाँको उपस्थिति, त्यही भएर उहाँले आफै चाहिँ आफ्नो कार्यकक्षमा रजिस्टर राख्नु भएको छ होइन।
अनि उहाँ आफै अहिले 11 बजिसक्दा, 11:30 बजिसक्दा आउनु भएको छैन, फेरि रजिस्टर राख्नु भएको छ, यसको अर्थ के हो मैले बुझिनँ सर।
होइन, उहाँसँग मेरो कुरा हुँदाखेरि म आउँदैछु, एउटा निरीक्षणमा छु होइन, साइटमा छु कतै भन्नुभयो होइन। अब जनप्रतिनिधि उहाँलाई अब धेरै व्यस्तता हुन्छ, गाउँको पनि अब विभिन्न किसिमको पर पञ्चायतदेखि लिएर विभिन्न जनगुनासोहरू पनि सुन्नुपर्ने भएकोले उहाँ ठ्याक्कै जहिले पनि यहाँ आउनुपर्ने ऊ छैन होइन, फिल्ड हेरेर ढिला चाँडो चाहिँ आउनुहुन्छ।
अनि डिजिटल एटेन्डेन्सको पनि सुविधा रहेको रहेछ यहाँनिर, अनि के कारणले त्यसको बारेमा भनिदिनुहोस् त।
अन्त डिजिटल एटेन्डेन्स चलिरहेको थियो, अहिलेलाई बिग्रिरहेछ होइन। हामीले प्राविधिकलाई भनिदिएका छौँ उसलाई सच्याउनको लागि। अब हाकिम साहब आउनुहुन्छ, उसलाई चाँडै नै हामी सच्याउँछौँ।
के अरे तपाईँको यो कमला नगरपालिकामा चाहिँ कर्मचारीहरूको चाहिँ 11 बजेसम्म आउँदा पनि धेरै कर्मचारी अनुपस्थिति देखियो, यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
ल धन्यवाद। अब कर्मचारी मिटिङमा कति के कर्मचारी गइसक्यो, अब कता छ थाहा छैन। मसँग त पुछेर कर्मचारी कहाँ जान्छ कहाँ जाँदैन मलाई थाहा छैन।
यसको जिम्मेवार चाहिँ को हुन्छ? जस्तै भनौँ न, अब यसलाई चाहिँ अब हामीले चाहिँ कसले, अब आज मैले सूचना अधिकारीलाई पनि मैले खोजेँ, तर उहाँ पनि सायद के बिरामी बिदा भएर बस्नु भएको रहेछ, त कसलाई भन्ने? यो निमित्तमा त कोही त होला नि त यसको जवाफ दिने मान्छे।
योजना शाखाको कर्मचारीको त ठिकै अपरेसन हुन्छ अहिले त, अब उसले त रेस्टमा छ। अब प्रशासन अधिकृतलाई त सबै दिनलाई आउँछ, अब कहाँ आज छ छैन थाहा छैन। मेयर साहबलाई अब जिम्मेवारी त कर्मचारीको जिम्मेवारी त जनप्रतिनिधि लिन्छ। अब प्रशासन अधिकृतको अर्को शाखा शाखाको जिम्मेवारी कर्मचारीको प्रशासन अधिकृत लिन्छ। आज त आउँदैन, अब के आउँछ कि आउँदैन थाहा छैन।
अनि म्याडम, तपाईँको यो पालिकामा चाहिँ एउटा विवाद छ। विवाद के हो भन्दाखेरि तपाईँको 4 नम्बर वार्ड र अरू कति नम्बर वार्डमा चाहिँ तपाईँको जुन कार्यादेश बिना नै, तपाईँहरूको कार्यादेश बिना नै त्यहाँ काम भइरहेछ, यसको बारेमा चाहिँ एकदमै स्पष्ट भनिदिनुहोस् न।
ल धन्यवाद। यो को बारेमा म यही भन्नु चाहन्छु जे कमला नगरपालिकामा अब सबै योजनालाई इन्ट्री हुन्छ। अब दुईटा यो के अरे वार्डको योजना अहिले पनि आउँदैन, अब कहिले आउँछ थाहा छैन। लेकिन त्यसपछि म के भन्न चाहन्छु जे कमला नगरपालिकामा योजना पनि इन्ट्री पनि हुन्छ, सूत्र पनि लक हुन्छ, त्यसपछि कार्य आदेशको कानुन मिल्छ। अब यहाँ त हेर्नु हो कानुन के चाहिँ मिचेर चल्छ। अब प्रदेशको कि सङ्घको बजेट छ, 40% प्रदेशको बजेट, अरू 33% के नगरपालिकाको बजेट मिलाएर काम भइरहेछ वार्ड नम्बर 6 मा। 6 मा भइरहेछ त के अरे अब अनुगमनको समिति त म पनि छु, अब केही थाहै छैन अब कसरी चल्छ कसरी चल्दैन। म के अरे सखुवा मरानको अति शाखा अति प्रशासनमा फोन गरिरहेको छु जे हेर्नुहोस् त तपाईँले योजना चलिरहेछ त, हँ म्याडम चल्छ, त अब तपाईँले रोक्नुहोस् म कागज हेरेर त्यसपछि चलाउँछ। अब ऊ गइसक्यो वार्डमा रोडमा जे हेरिरहेछ त प्रशासन अधिकृतको कार्य आदेशमा साइन छ, त अब छोडिदिएर ऊ गइसक्यो म्याडम का प्रशासन अधिकृतको साइन छ, अब के गर्ने म, प्रमाण त केही छैन जे रोक्नु बेला। ल ठिकै छ, म सिडिओ साहबको फोन गरिरहेको छु, सिडिओ साहब यस्तो यस्तो छ, तपाईँले एकछिन मेयर साहबलाई भनिदिनु जे मेयर साहब सबै जनप्रतिनिधिको मिलाएर काम गर्नुहोस्, यस्तो अब योजना पनि इन्ट्री पनि छैन, सूत्र लक भएको छैन, तपाईँले काम गरिरहेछ। अब भन्छ सिडिओ साहब कि भन्दैन मलाई थाहा छैन।
यो भनेपछि यो के भन्ने यसलाई, अब तपाईँलाई पनि नसोधिकन प्रशासकीय अधिकृत र नगर प्रमुखले मात्रै साइन गरेर उहाँलाई यो कार्यादेश दिनुभएको छ, यो सरासरी अपमान जस्तो भयो कि यसलाई के गर्ने, कानुन मिचेको भन्ने के भन्नुहुन्छ यसलाई?
धेरै अपमान भइरहेछ। यो के अरे योजना तर्जुमाको समितिको संयोजक उपप्रमुख हो, योजना अनुगमन गरेर उपप्रमुख जान्छ। अब यहाँ लापरवाहीको कारण छ, लापरवाहीको कारण चाहिँ यो उपप्रमुखको कोनो वादसा पनि छैन। अब त्यही मलाई बुझ्छु जे अब के छ भोलिको दिनमा म अनुगमन गरिरहेको छु, जान्छ त उहाँलाई भन्छ तपाईँले गर्नुहोस्, किन गर्दैन, चेक कटाइरहेछ, अब जनताको उस्काएर बेइज्जत बात गरिरहेछ, म के गरौँ थाहै छैन।
भनेपछि यो दुईजना जनप्रतिनिधिको लडाइँमा त यो जनता मारमा परेको छ। यसो हेर्दाखेरि अब जनताले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् त।
जनतालाई यही भन्छु, म विकासको विरोधी छैन, म मात्रै कागजको विरोधी छु। कानुन प्रक्रिया पुऱ्याएर जानु। अहिले जनप्रतिनिधि त 9टा वार्ड अध्यक्ष हो, मेयर पनि छ, उपप्रमुखलाई छ, सबै मिलेर काम गर्छु। भोलिको दिनमा भोट मागेर जनतासँग जान्छ त के भन्छु, म यो काम गर्छु, यो काम गर्छु। अहिले पनि काम पनि गर्दै गर्दैन, जनतालाई मेरो के गर्छ भन्नुहोस् त, कति गाली बेइज्जत गरिरहेछ।
यो अहिले जुन काम भइरहेछ यो त सरासर कानुन विरोधी नै काम हो त।
यो काम विरोधी हो, यस्तो यो काम विरोधी यस्तो हो,
कानुन विरोधी नै काम हो यो, कानुन विपरीत काम भइरहेको हो यो।
एकदम काम विरोधी काम भइरहेछ। यस्तो योजना सूत्र पनि लके पनि छैन त यो कार्य आदेश दिने मिल्दै मिल्दैन। मेरो कुरा मेरो कानुनबाट मेरो बुझाइरहेछ जे सूत्र पनि लक हुन्छ, त्यसपछि मात्रै कानुन कार्य आदेश दिन्छ। अहिले सूत्रै लक छैन, कसरी दिन्छ कार्य आदेश?
धन्यवाद सर। म आज 11 बजेसम्म आइपुग्दा पनि यहाँनिर कर्मचारीको अनुपस्थिति थियो, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
कर्मचारीहरू त टाइममा 11 बजीसम्म आइपुग्छन् धेरै त।
दुई तिनजना बाहेक कोही पनि थिएनन् र जनप्रतिनिधि, नगरप्रमुख र उपप्रमुख लगायतका मान्छेहरू थिएन। एक दुईजना लेखा शाखामा बाहेक मैले कतै पनि देखिएन।
होइन, जनप्रतिनिधिको त अब विभिन्न किसिमको काम हुन्छन्, दिनभरि अफिसमा बस्ने होइन, कति फिल्डमा जानुहुन्छ, केही काम गर्नुहुन्छ, उहाँको कुरा भएन कि कर्मचारी त बिहानैदेखि यहाँ छन्। आज 10 बजेभन्दा पहिले आइसकेका थिए कर्मचारीहरू, लेखा शाखा पनि आएकै थिए, प्रशासनमा छँदैछ, प्राविधिक पनि छँदैछ। कमला नगरपालिका कर्मचारी नै थोरै छ।
ठिक छ, यो हामीले कसरी विश्वास गर्ने 10 बजे आएको छ न एटेन्डेन्स पनि, डिजिटल एटेन्डेन्स पनि रहेनछ, बिग्रेको के हो थाहा भएन र एटेन्डेन्स गर्ने रजिस्टर पनि देखिएन।
अनि एटेन्डेन्स गर्ने रजिस्टर छ त?
मैले देखिनँ। उहाँले के भन्नुभयो भने तपाईँको अर्को उसमा कि मेयर साहबले राख्नु भएको छ?
होइन, उहाँ कोठामा छ रजिस्टर।
मेयर साहबको कोठामा त 11 बजेसम्म त तालचा लाएर बसेको थियो त।
होइन, मेयर साहब कहिलेकाहीँ फिल्ड जानुहुन्छ नि, सधैँ जानुहुन्न नि।
स्थानीयवासीको अनुसार चाहिँ यो काम चाहिँ तपाईँको एक वर्षदेखि यस्तै छ अरे, 11 बजे आउने, कोही 12 बजे आउने, कोही आउँदै नआउने, कसैलाई जानकारी नहुने। अहिले भर्खरै सेवा दुईजना तिनजना सेवाग्राहीले सोद्धाखेरि हामी पीडित छौँ, यो समयकोले गर्दाखेरि हामी पीडित छौँ भन्ने जस्तो कुरा गर्नुभयो। यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
हेर्नुहोस्, नगरपालिकामा विभिन्न किसिमका कर्मचारी हुन्छन्, एक किसिमको अफिसमा बसेर काम गर्ने हुँदैनन्, प्राविधिक पनि हुन्छन्, उनीहरू फिल्डमा खटिन्छ। शाखा कर्मचारीहरूलाई केहीलाई तालिम हुन्छन्, त्यस कारणले पनि अनुपस्थित हुन्छन् र अरू कर्मचारीहरू त उपस्थित भइहाल्छ त। अब फिल्डमा जाने कर्मचारी त अफिसमा बस्ने दिनभरि कुरा आएनन्, ऊ त फिल्डमै जान्छ नि।
मधेसको हाम्रो सबभन्दा ठुलो समस्या भनेकै तपाईँको कर्मचारीको समयमा उपस्थिति नहुनु नै हो।